पति साथै मुख्य अतिथि लगायत सम्पूर्ण अतिथिगण, भूतपूर्व विद्यार्थी, अहिले घरि स्कुल पढिरहेका विद्यार्थीहरूलाई म गायक, सङ्गीतकार अनि समाजसेवक सुमन प्रधानको तर्फबाट अभिवादन टक्राउँदछु। आज तपाईहरु समक्ष मैले कोसेली लिएर आएको छु। हाम्रो गोर्खे नेपाली संस्कृतिको अस्तित्व मेटिने लाग्यो भन्ने एउटा गीत पहिलो भेट नेपाली गीती सङ्गालोमा मैले गाएको थिएँ र त्यो गीत मेरै शब्द सङ्गीत अनि गायनमा तपाईहरु समक्ष साझा गर्न चाहन्छु। यो गीत स्वीकारिदिनु होला। गीतले भन्छ नेपाली संस्कृतिको अस्तित्व मेटियो। ताली चाहिँ बजाउनु पर्छ है। मेरो कालिम्पोङका मेरा गाउँले छरछिमेक अनि सम्पूर्ण कलाकारको रूपमा अब हामीले हेर्नुपर्ने हुन्छ र सम्पूर्ण कलाकारहरूलाई यस ट्र्याक प्लिज। ताली चाहिँ अवश्य बजाउनु पर्छ है। हेलो ताली बजाऊ ताली। नेपाली संस्कृतिको अस्तित्व मेटियो। राजै कुनामा भेटियो। नेपाली संस्कृतिको अस्तित्व मेटियो। छोरी कुनामा भेटियो, राजै कुनामा भेटियो। नेपाली संस्कृतिको अस्तित्व मेटियो। हो कि होइन? सिरोपाती खुकुरीको धारै मेटी गयो। कोदोको ढेँडो गुन्द्रुकको झोलको स्वादै बिर्सी गयो। सेलरोटी र चामलको बास्नै भुलि गयो, राजै बास्नै भुलि गयो। नेपाली संस्कृतिको अस्तित्व मेटियो। गाउँको छाप्रो गोबरको थाप्रो सिकसिकाउने भए। हो कि होइन? गोर्खे इतिहास बोक्ने पुर्खा पाखे अन्तर भए, राजै पाखे अन्तर भए। छोरा छोरी डिस्को बारमा रामायण भुलि गए।
संस्कार भुलि गए, राजै संस्कार भुलि गए। नेपाली संस्कृतिको अस्तित्व मेटियो। आमा बुबा भुलि विदेशी भाषा अँगालेर मातृभाषा भुल्छन्। नौरथाको दियो बत्ती सिरैमा फुलपाती। फुलको मालामा छेका टिका भाइटिका भुलि गए, राजै भाइटिका भुलि गए। मारुनी र लोकथाकाको तालै बिर्सी गए। देउसे भैलो भैलेनीको भाकै बिर्सी गए, राजै भाकै बिर्सी गए। नेपाली संस्कृतिको अस्तित्व मेटियो। दौरा सुरुवाल मैया चोली कुनामा भेटियो, राजै कुनामा भेटियो, राजै कुनामा भेटियो, राजै कुनामा भेटियो।